पर्दा हामी है यत्तिको चाहिँ हुनुपर्छ है फेरि। हर हर महादेव। हेलो एन्ड नमस्ते, welcome to my video. सन्चै हुनुहुन्छ होला हजुरहरू? सधैँ जसरी आज फेरि म अफिसै जाँदैछु है। हिजो अस्ति यस्तै केही कारणले मैले भिडियो बनाउन पाइनँ। सोचेको त थिएँ भिडियो बनाउँछु भनेर, त्यस्तै केही प्रब्लम भएर मैले भिडियो चाहिँ बनाउन पाइनँ। फेरि अनि फेरि कन्याम जाने प्लान के प्लान भन्दै थिएँ, ठ्याक्कै घरमा त्यस्तै जुर्यो क्या, अनि जान चाहिँ पाइनँ म। त्यही पनि म अस्ति त्यहाँ मामुलाई त्यो दाँतको उपचार, दाँत दुख्यो भनेर त्यो किरा झार्ने हुँदो रहेछ क्या, अनि माथि मावला गएको थिएँ, मावलाको अलिअलि सर्ट्स बनाएर हालेको छु, त्यहाँ फेरि गीत हालेको छु हो। अब कपिराइट लाग्छ कि के लाग्छ, गीत हाल्नु हुँदैन भन्थ्यो। आज म अफिस जाँदैछु। म आज अफिस टाइमभन्दा अलिकति अगाडि निस्केँ, अलिकति आधी घन्टा अगाडि निस्केको छु। आधी घन्टा चाहिँ हामी चट्ट घुम्नुपर्छ। म तपाईँहरूलाई हाम्रो लोकल एरिया देखाउँछु नि त, लोकल ठाउँहरू है। लोकल एरिया भन्नाले कहाँ भन्नुहुन्छ भने अब चट्ट लगाएर हामी जानुपर्छ है। गर्मी एकदम बेसी छ है, हिजो त झन् ओभर बेसी थियो, फिल्स लाइक 50-55 डिग्री थियो है। बा घाम पनि। दसैँ आउँदैछ, अब जाडो पनि बिस्तारै बिस्तारै सुरु हुन्छ, बिहान बेलुका शीत पर्न थालेको छ। हर महादेव। एसियन हाइवेले नै बाटो बनाएको, बाटो खनेको हो त। हेर्नु त्यहाँ बाटो धमाधम बन्दैछ। ए पुरै यहाँबाट चाहिँ के भन्छ, यत्रो उठाएको छ, यो चाहिँ के वाल के हुन्छ, उयो हुन्छ होला होइन। एसियन हाइवेले हो कि यो जग्गावाला मान्छेले बनाउनु भएको? यहाँको जग्गा त हाम्रो विज्ञान दाईहरूको जस्तो लाग्छ, तर एसियन हाइवेले नै होला। पुरै सामग्री ल्याएको छ। ल बाटो पनि बन्नु एकदम ऱ्यापिडमा छ है। अब चाहिँ केही हुन्छ कि भन्ने आशा। हुन त अब बाटै ठुलो हुने हो, अरू त केही होइन। कत्रो प्लान सोचेको थिएँ क्या मैले, टक्क बिहानै कन्याम जानु पऱ्यो, अनि तपाईँहरू गर्मीमा हेर्ने मान्छेलाई, जाडोमा हेर्ने मान्छेलाई पनि टक्क कन्यामको भ्यूहरू देखाउनु पऱ्यो, बबाल भिडियो सुट गर्नु पऱ्यो भनेर सोचेको थिएँ। बिहानै उठेँ, मामुको एकदम दाँत दुखेर साह्रो भयो, मामुलाई एकदम गाह्रो भएछ क्या। अनि अब त्यस्तो भइभए त म हिँड्न मिलेन। अनि मैले चाहिँ तपाईँको त्यहाँ मामुलाई उता त्यहाँ अस्ति नै पनि किरा झारेको थिएँ क्या, त्यो किरा झर्दो रहेछ क्या एक्चुअली, किरा देखिँदो पनि रहेछ ठ्याक्कै। तपाईँको चाहिँ दबाई मात्रै दिनुभएको छ। फेरि हिजो फुकेर आज अलिक सन्चो भयो फेरि। अनि झन्डै हानौँ यस्तो यस्तै, त्यही भएर राइड सेफ हेरेँ। महाकाललाई दर्शन गर्नुहुन्छ, महाकाललाई हेर्नुहोस्, महाकाललाई दर्शन गर्नुहोस्। हर हर महादेव। अब 4-5 दिन म तपाईँहरूलाई लोकल ठाउँ यस्तो देखाउँछु नि, छोडिदिनुहोस् न, कस्तो कस्तो डेभलप भएको छ, डेभलप भएको छैन, चेन्ज कति भयो, let's see है। कतिलाई थाहा छैन होला नि त, अब कहाँ कहाँबाट हेर्नुभयो भने भिडियो बाइचान्स है। यता हामी यताको बाटो जान्छौँ ल, आज नयाँ बाटो जाउँ न त, चट्ट लाएर यताको बाटो गएर हामी चट्ट बिर्ता बजार निस्किनुपर्छ। यातायात यता छ अहिले। अब यो यहाँबाट पनि यातायात सर्ने कुरा हुँदैछ क्या, यहाँबाट पनि तपाईँको चन्द्रगढी नै सार्ने कुरा हुँदैछ, किनभने यहाँ ठाउँ सानो भयो अरे, अब चन्द्रगढीमै लिएको छ अरे जग्गा। अनि त्यस्तो चाहिँ हल्का सुनिरहेको छु मैले होइन। के हुन्छ हामीलाई चाहिँ गाह्रो हुने भयो। अब यहाँ कति सजिलो थियो, त्यहाँबाट सुइँ आयो, यहाँ अलिक सेन्टर पनि थियो क्या बिर्तामोडमा चाहिँ जस्तो लाग्छ है मलाई चाहिँ। अब यहाँबाट पनि सार्ने सार्ने अरे यता यता अब सानो भयो अरे, अलिक व्यवस्थित भएन भन्ने कुरा के हो के हो। यहाँ यातायात आउने बाटो पनि दुई तिनवटा छ क्या, दुई तिनवटा ठाउँबाट ठ्याक्कै ठोकिन्छ क्या। बिर्तामोडबाट मेनबाट पनि ठ्याक्क छिर्न सक्यो, यताबाट पनि छिर्न सक्यो। यातायात चाहिँ यही हो है, हाम्रो झापाको यातायात व्यवस्थापन कार्यालय, यातायात कार्यालय। हाम्रो दाइको आज बिहानै अफिस लाग्छ होला, दाइ आइसक्यो कि? प्रज्वल बस्तोला भन्ने दाइ छ क्या। यातायात त्यही हो, यहाँ सब सबै छ, प्रिन्टिङ स्रिन्टिङ तपाईँको सिट कभरहरू लाउने। अब यहाँबाट सिधै जाँदाखेरि चाहिँ बिर्ता बजार पुग्छ। यहाँ यस्तो बिच भित्रभित्र रोडहरू हेर्नु न कस्तो दामी बनाएको छ क्या, तर के गर्नु बिग्रिन थालिहाल्यो। ए we have lots of time, we have approx 30 minute। 30 मिनटमा त म तपाईँहरूलाई दामी ठाउँ देखाइहाल्छु नि। पहिला कति जानुभएको थियो होला त्यो ठाउँ होइन, जानुभएको थियो थिएन? म चाहिँ धेरै पहिला गएको, लगभग 3 वर्ष 4 वर्ष भयो होला त्यो ठाउँ गएको। फेरि आज मतलब अब कहीँ गइएन, अब कहीँ त जानु पऱ्यो। अनि मैले यसो सोचेँ त्यहाँ पनि राम्रो ठाउँ छ एउटा, बाटो पनि देख्नुहुन्छ, एकचोटि गइदिउँ न त, आफू पनि धेरै भयो नगएको, घुमिदिउँ। तर कस्तो बनाएको छ है ठाउँ अहिले त्यो चाहिँ थाहा छैन, बा छैन कि। यो बाटो पनि जाँदा पुग्छ पुग्न त, तर हामी सिधै जाउँ न बिर्ता बजारै निस्केर। सर्प हेर्नु त, सर्प अरे होला क्या कुदिरहेको थियो रोडमा, के अरे सिमेन्टीमा सर्प कुद्दैन भन्छ, यो सिमेन्टी जस्तै त होला नि होइन, के के हो, घर हुँदै पुगिरहेको हुन्छ सिमेन्टी हुँदै कहाँ कहाँ 2 फ्लोर 3 फ्लोर माथि सर्प पनि। सन्चै हुनुहुन्छ तपाईँहरू? त के बार पो लाग्थ्यो बिर्ता बजार त। यहाँ सबै रोडमा मार्केटै मार्केट लाग्छ क्या अहिले। उता पनि बनाएको छ अहिले, सायद उता पनि सारेको छ होला। हामी अघि आएकै बाटोमा त्यहाँ कटेरोहरू बनाएर सारेको छ क्या। यहाँ मन्दिर छ, नवदुर्गा मन्दिर। हामी अब यहाँबाट राइट जान्छौँ। यताबाट पनि आउँछ उता यातायात जानलाई। यातायात जानलाई कताबाट जाने हो? यो ठ्याक्क तपाईँको यो यता के अरे आँखा शिविर जाने बाटो छ नि, हामी सन्चै के अरे भद्रपुर लाइन मुक्तिचोकबाट भद्रपुर छिर्छौँ। बाटो चाहिँ अक्खा छ नि त, अलिक अगाडि आएपछि सुरुमा त्यहाँ चाहिँ बजार भएर अलिक जाम हुन्छ, भिड हुन्छ, त्यसपछि त वान वे छ, सर्न न गयो। आँखा शिविर पनि जाने हो त एकचोटि एकलट। खतरा व्यवस्थापन गरेर बनाएको छ नि आँखा शिविर पनि अहिले, बबाल छ बबाल। ऐ उता पनि रोड बनाएको छ ल गाइज, रोडै रोड जाने भयो। आँखा शिविर चाहिँ यता हो, हामी टक्कै यता विराट पोखर भन्ने ठाउँ थाहा छ होला नि तपाईँहरूलाई, विराट पोखर, विराट पोखर हो, त्यहाँ जाँदैछौँ हामी। दामी बनाएको छ रोड यहाँ, ठुलो फराकिलो थियो, मतलब जति हाइटमा बाटो थियो त्यति हाइटमै राखेर बनाएको छ होइन। हाम्रोतिर हाइट सानो उचालेको छैन, नाला बनाएको छ, काम छैन। अब यो नाला हेर्नु, ठक्क नाला बनाएको छ, जति थियो हाइट अलिकति हाइट उठाएको होला बाटोको। यो बाटो पहिला खुब हिँडिन्थ्यो कलेज पढ्दाखेरि, त्यति बेला त यस्तो रोड थिएन, ग्राभेल थियो।
बाइक छिर्न पहिला बाइक छिर्न दिन्थ्यो, अहिले बाइक छिर्न दिँदैन क्या हो। गेटहरू पनि राम्रै बनाएको रहेछ। हल्का भित्र छिरिदिउँ न त। फेरि यहाँ अब ए भित्र बाइक लान मिल्दैन होला नि?
खै त्यहाँ लेख्न त त्यही लेखेर
ए हो, पोखरीभित्र सवारी साधन प्रवेश निषेध।
साइकल लिएर त्यहीँबाट आएँ।
ए त्यो ए बाटो त छिर्ने यही मात्रै होला, अरू ठाउँबाट छैन होला कि उताबाट घुमेर पनि छ कि?
उताबाट नि त्यहाँबाट घुमेर जाँदा पनि छ
ए छ।
तर त्यहाँ पनि त्यही लेखेको।
त्यो त भिडियो बनाइरहेको थिएँ कि बाइक बिना अब फेरि कहाँ घुम्नुपर्छ। ए हुन्छ, हस् धन्यवाद। यहाँ प्रवेश निषेध लेखेको रहेछ, जान त मिल्थ्यो होला। अब कपल्सहरू बस्नुभएको रहेछ भित्र, डिस्टर्ब गर्न मिलेन। Let's try उताबाट जान मिल्छ कि छिराउन मिल्छ कि। प्रवेश निषेध त लेखेको छ, त्यही पनि अलिकति भित्रबाट अलिकति भित्र देखाउन चाहिँ खोजेको मैले। म बाइक छोडेर हिँड्दै चाहिँ म देखाउँदिनँ, किनभने टाइम पनि अलिक लस्ट हुन्छ नि त। छिराउन मात्रै मिले पनि त त्यहाँबाट देखाउन मिल्थ्यो नि त भन्ने कुरा हो क्या। एकलट यो परिक्रमा हानिदिउँ न त। विराट पोखर टोल विकास संस्था स्वागत छ, विराटभित्र परिसरित रहेछ। ए सवारी साधन हाल्न मिल्दैन रहेछ नि त। अब हाल्नै पनि मिल्दैन अन्त अब के चाहिँ गर्नु त होइन। बाइक हाल्न आँटेँ मैले छिर्दिहालेको थिएँ। हेरौँ न त यो टक्क रिङहरू छ यस्तो राम्रो देखिन्छ। म चाहिँ फर्किएँ, अब भित्र बाइक पनि छिराउनु मिल्दैन रहेछ, धेरै लामो छ क्या, धेरै अलिकति घुम्नुपर्छ, टाइम छैन हिँडेर, त्यही पनि अलिकति छिर्दिहालेको नि त। यसो देखाउनु त पऱ्यो नि त तपाईँहरूलाई पनि हल्का त। चिया बगान चाहिँ यहाँ है, चिया बगान छ। एकचोटि आँखा शिविर पनि पुग्दिने हो त, आँखा शिविर घुम्दै आइदिउँ न त भित्र चट्ट लगाएर। कत्रो भइसक्यो आँखा शिविर पनि। पार्किङको व्यवस्थित छ यहाँ है, व्यवस्थितपनले राखेको पार्किङ।
यतैबाट छिराइदिउँ न त। गार्डन हेर्नु न क्या मेन्टेन राखेको छ गार्डन। ओभर दामी है। सब यो पानी हाल्दा पनि राखेको छ टुटी, पुरा उड्छ होला पानी हाल्दा चाहिँ। हिँड्न मिल्थ्यो कि मिल्दैन थियो, हिँड्यो मिल्छ होला। धेरै फोहोर नगरी हिँड्नु त हो। धेरै उता जाँदिनँ है म, धेरै उता चाहिँ नजाउँ, हिँड्नुपर्छ बेसी। HEI hospital, let's see that HEI hospital है। यो चाहिँ कन्स्ट्रक्सन हुँदैछ, फेरि अझै धेरै कन्स्ट्रक्सन हुँदैछ है, व्यवस्थित गर्न लाग्यो सायद। खासमा यस्तो चाहिँ अहिले एकदम ऱ्यापिडमा काम चलिरहेछ। यो प्रवेशद्वार भयो मेची आईको, यहाँ गार्ड दाइहरू बस्नुभएको छ। उतापट्टि तपाईँको पार्किङ सुविधा भइहाल्यो। मेची I hospital. ए मेची आईको आँखा हस्पिटलको यो ब्याक साइड कुन हो, फ्रन्ट साइड कुन हो? फ्रन्ट साइड त ठ्याक्कै ठिक छ, त्यहाँबाट छिटो। यहाँ पनि हेर्नु न, दामी बनाएको छ नि त अहिले त। ऊ पर घाँस काट्दै हुन्छ ग्रास कटरले। यत्तिको चाहिँ हुनुपर्छ है फेरि, यत्तिको चाहिँ नि झापामा, त्यो पनि बिर्तामोडमा। ल हेर्नुहोस्, एक त आँखा हस्पिटल ग्रिनेरी पनि चाहियो नि त, आँखालाई चाहिँ अन्त राम्रो ग्रिनेरीले गर्छ, टक्क बस्छ, फ्रेस हुन्छ माइन्ड पनि। आज अलिकति छिटो अफिस निस्केर, अलिकति घरबाट छिटो निस्केर पनि फाइदै भयो जस। यहाँ चाहिँ प्रायः हाम्रो नेपाली त ठिक छ, तर बाहिर बाहिरबाट पनि आउनुहुन्छ चेकअप गराउन, आँखा चेकअप गराउन। मेनली इन्डियाबाट बेसी आउनुहुन्छ, एक्सट्रिम हुन्छ क्या यहाँ, इन्डियाबाट चाहिँ एक्सट्रिम धेरै मान्छे आउनुहुन्छ। किनभने इन्डिया पनि छ होला, तर यहाँ चाहिँ तपाईँको अलिक सस्तो पनि अनि एडभान्स डक्टरहरू पनि हुन्छ, एडभान्स हामीसँग मेसिनहरू पनि छ है, त्यही भएर हो। अनि सन्चै हुनुहुन्छ त? म चाहिँ फर्किएँ हजुरहरू, ढिलो भयो। हामी फेरि भोलि केही नयाँ गर्ने सोच्छौँ। अब मेरो भिडियो एकदम डेली आउँछ है, डेली आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ, माया त गर्नुहुन्छ होला। गति सीमित, गति सीमित मात्र 20, बजार एरिया। हामी आज यताको बाटो गइदिउँ न त ल, यो बाटो पुग्दैन क्या म्याचिस, होइन यो बाटो जाउँ, ढिलो भइसक्यो। कता कता त्यो बाटो म जहाँ चाहिँ गएको हो, तर कन्फ्युज लाग्यो क्या। अब दाइ त हाँकेर आउनुपर्छ नि। कस्तो के खाम के खाम के खाम के खाम भइरहेछ हौ। अलिअलि त तोप्नु परिहाल्यो, बाटोको फाइदा उठाउनु पर्यो, खाली बाटोको भिडमा सकिँदैन तोप्नलाई। जोला ग्याङ म्याचेस भन्छ नि गीतमा। फक म्यान, यस्तो हुन्छ क्या, यस्तो बाटोमा देखिँदैन क्या केही पनि। त्यहाँ यसो के राखिदिनु नि रातो झन्डा होइन, केही एउटा डन्टी सन्टी राखिदिनु, मेरो रिङको माया लागिहाल्छ। म त बाइक केही छेसक्कै हुनु हुँदैन, कहीँबाट बाइकको आवाज आउनु हुँदैन, यस्तो टेन्सन। ओम शान्ति ओम शान्ति, यस्तो टेन्सन लाग्छ नि। हाम्रो एलिस्वा भाइ यहाँ हुन्छ त, फोन गरौँ क्या, तर गइसक्यो होला अघि। एकचोटि जाउँ न त, छ भने त सँगै लिएर जाँदा भइहाल्यो नि। ए दाइहरू मस्त चिया खाइरहनु भएको छ, फोन गर्छु है त एलिस भाइलाई।
भाइले फोनै उठाएन, भाइले फोन उठाएन, भाइको भागेर नै म सब बिसाने। यस्तो हुन्छ क्या, अलिकति सिरी लेखेर आउनुपर्छ भाइ, अलिकति सिरी लेखेर आउनुपर्छ क्या मसँग अफिस जानलाई। 8:35 भएछ त, 35 भएछ त। यहाँ सिधै मुक्ति चोकबाट जाउँ ल, के भयो त? यी फेरि पनि ठोकिनु भयो। दसैँको बेला पनि बिर्तामोड कस्तो 8:30 पनि नखुलिसक्यो यार, के भयो बिर्तामोडमा अचेल हामीलाई, हाम्रो बिर्तामोडलाई के भयो अचेल? 8:30मा त अघि खोलिसक्नु पर्ने हो नि त। दुर्गा मन्दिर हाम्रो। Okay guys, I will end this video here है। म अफिस पनि पुग्न लागेँ। Let's meet tomorrow. हाम्रो पुलिस ट्राफिक साथ बसिरहनु भएको छ। भोलि फेरि नयाँ भिडियोको साथ, नयाँ जोस जाँगरको साथ म फेरि तपाईँहरूको माझमा आउनेछु। भिडियोलाई हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँहरूलाई थाहा छ हाम्रो यो कन्काई रोड कतिजना कन्काई पढ्नु भएको, कतिजना कन्काई रोड हिँड्नुभएको, अहिले कन्काई रोड कस्तो बनाएको छ तपाईँहरूलाई थाहा नै छैन होला। भोलि थाहा हुन्छ नि त, भोलि भिडियो हेरेर। आन्टीले कस्तो हेरिरहनु भएको छ यार, म के गरेको भाइले मोबाइल झुन्डाएर मोबाइल फुटाउनलाई भनेर त्यही हुन्छ नि त प्रायः सोच। क्यामेरा भए पो कभर सभर सहित हुन्छ त, मोबाइलमा त अब त्यस्तो उयो केही हुँदैन। यति भन्दै यति देखाउँदै आज म मेरो भिडियोको अन्त यहीँ गर्न चाहन्छु। हस् त, धन्यवाद। Have a good dream. A sorry, बेलुका सुत्ने बेलामा हेर्नुहुने सबैजनालाई have a good dream, good night. अनि दिउँसो हेर्दै हुन्छ, बिहान हेर्दै हुन्छ भने have a good day. नमस्ते, हर हर महादेव शम्भो।